विषय लिएर निरन्तर त्यो विषयलाई उजागर गरिराख्नुहुन्छ, कहिलेकाहीँ त्यो मान्छेलाई त्यही विषयले लखेट्ने स्थिति बन्दो रहेछ। म निरन्तर वास्तवमा नारी अस्मिताको सम्मान गरेर निरन्तर नेपाली महिलाको हक अधिकारको लागि निरन्तर लड्ने मान्छे आज महिलाको इस्युमा बोलिएको केही शब्दको कारणले आज एउटा स्थितिमा म आइपुगेको छु र तपाईहरूलाई मैले जानकारी गराउनै पर्दछ कि यो तपाईहरूको बीचमा अहिले बाँडिने नै छ र यो अघि कानुन निर्माणका कुराहरू मैले राखिसके पछाडि अहिले मेरो यो दोस्रो चरणको वक्तव्य म तपाईहरूको बीचमा पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। महान नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको परिणामस्वरूप आज मुलुकले ऐतिहासिक राजनीतिक उपलब्धि प्राप्त गरेको छ। सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता हाम्रा ऐतिहासिक उपलब्धिहरू हुन्। मुलुकको सार्वभौमिकता, स्वाधीनता, समानता र जनतामा निहित सार्वभौमिकताको रक्षा र विकास गर्नुपर्ने आजको अपरिहार्यता हो। मुलुकको यस परिवर्तित सन्दर्भमा सरकारले मुलुकमा रहेका गरिबी, बेरोजगारी, अशिक्षा, अभाव लगायतका विद्यमान समस्याहरूको ठोस पहिचान गरी सोको अन्त्य गर्न जरुरी छ। आज पनि हाम्रो मुलुक भ्रष्टाचारले आक्रान्त छ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन, राष्ट्रमा बृहत आर्थिक समृद्धि निर्माण र जनतालाई सहज न्याय पुर्याउने सरकारको नीति तथा कार्यक्रम हो। मेरो अभियान पनि यही हो। राष्ट्रको समृद्धि र विकासको हाम्रो लक्ष्य हो। भ्रष्टाचारको अन्त्य बिना समृद्धि निर्माण गर्न सकिन्न। यो मेरो दृढ विचार हो। त्यसकारण म यस मन्त्रालयमा आए पछाडि सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सम्पत्ति सार्वजनिक गरेर पारदर्शिता प्रदान गर्नु उसको प्रथम कर्तव्य हो भन्ने मान्यता अनुरूप मैले राज्यका सबै अङ्गहरूमा हुने भ्रष्टाचार अन्त्य गर्ने कुरा प्रष्टै उठाएको हुँ। पछिल्लो समय मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनरत र अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हुन्। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखे। यी कुराहरू हेर्दा म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु। अन्तमा म मेरो राजनीतिक निष्ठा, इमान्दारिता र राष्ट्र निर्माण गर्ने मेरो पार्टीको महान अभियानलाई कमजोर बनाउन र धमिलो पानीमा माछा मार्ने नियतले सिङ्गो सरकारलाई असफल पार्ने दिवा सपना सफल हुन नदिन र सरकारको कदममा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्री पदबाट जाँदा जाँदै मलाई यस्तो गरिमामय र महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी नेतृत्व, मलाई सहयोग गर्नुहुने मन्त्रालयका पदाधिकारीहरू, सिन्धुपाल्चोक जिल्ला कमिटी, आम जनता, सचिवालयका साथीहरू लगायत सम्पूर्ण मलाई माया गर्ने पत्रकार एवं सम्पूर्ण सहयोगी साथीहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। धन्यवाद।